हेर न, त्यो साहुले भोलिसम्म पैसा फिर्ता ले भनेर हैरान गर्यो। तिम्रो बाबासँग अलिकति पैसा छ भने ऋण मागौँ कि भनेर जान लागो।
हामीलाई त थाल खाउँ कि भात खाउँ बनाइरहेको छ, कहाँबाट हुनु पैसा?
दाइजो र धन सम्पत्ति कुरा नगर्नु रहेछ। मेरो कान्छो पनि अहिले सुस्त छ। त्यसको हातखुट्टा पनि त्यति राम्रो चल्दैन। त्यसको हेरविचार स्याहार सुसार गर्ने र माया गर्ने एउटा केटी भए हुन्थ्यो।
खोज्न त त्यस्तै खोज्दैछु।
बुवा मर्न सकिँदो रहेछ, मर्नलाई काल पनि आएन, बरु तपाईँले नै बन्दुक झिकेर गोली हानेर मार्न मिल्दैन।
ए बाबु, तैँले के कुरा गरे यस्तो?
मलाई त मालिक साहबको अगाडि पर्नलाई साह्रै डर लाग्छ हजुर। तपाईँले एकचोटि सम्झाइदिनु न, एकचोटिलाई गल्ती भयो अरे भनिदिनु न। अबदेखि बोलाएको बेलामा समयमै आउँछु म।
ल ल, म सम्झाउला। आखिर यो काम गर्ने मान्छे चाहिहाल्छ। खुरु खुरु काम गर्न ज्यालामा कटाउला नि।
एकचोटि कुरो त चलाएर हेर, नभए मानिहाल्छ कि। बजिया किन चिन्ता मान्छस्? म काजी साहबलाई भनेर नयाँ दाउरा सुरुवाल हाल्न लगाइदिउँला।
भो परेको छैन, म जे छु नि यत्तिकै ठिक छु।
घरमा बुढी छना छ नि, बाहिर मस्त गरी हिँड्ने हो।
सक्नेले गर्छ नि त, डाहा लागे तिमी पनि गर्दै हिँड न।
यस्ताको को पछि लाग्छ भने तै पनि बुढेसकाल लागिसक्यो, देखिनौ?
मैले आँट नगरे पो त, 101 केटीहरू लाइनमा छन् मसँग।
खै बुवा हजुर, आँखाले नदेखी विश्वास गर्ने कुरा भएन। गाउँलेले नाना भाती कुरा सुनाउँछ, कसको कुरा विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने।
अब त्यो नक्खर माउली छुचुन्द्रीको टिकटै नकटै भएको छैन। हाम्रो यो बेकुब नालायकले के देख्यो हौ त्यो छुचुन्द्रीसँग? यति राम्रै रानी मोहरीको मह काट्न छोडेर सडकको फोहोर नालीको झिँगासँग रमाउन थालेको छ।
जति सम्झाए पनि लागेन बुवा उहाँलाई। हिजो मैले उहाँको लुगा धुँदाखेरि प्यान्टको खल्तीमा एउटा चिज भेटाएको थिएँ। हँ, यो त गाँजा जस्तो छ। अनि यो निलो प्लास्टिकको चाहिँ के रहेछ? खोलेर हेर्नु पर्यो एकचोटि। के हो यस्तो यो कालो? पक्कै पनि यो मान्छेले लुकी लुकी गाँजा र चरेस फेरि पनि खान थालेको जस्तो छ।
अँ केटा हो, के छ? मालको तिमीहरू चिन्तै नगर न यार, तराईबाट मगाएको स्पेसल माल छ। भरे साँझ मन्दिरको पछाडि त्यही पुरानै जङ्सनमा भेट्ने। पोल्यान्ड रे, त्यसको त चिन्तै नगर न, झन् स्पेसल छ यार आज मसँग। हो त।
होइन, यो के हो? हजुरको प्यान्ट धुँदाखेरि गोजीमा भेटाएँ मैले।
जे भए पनि तँलाई के को चासो? मेरो कपडा धुनुभन्दा अगाडि एकपल्ट मलाई सोध्नु पर्दैन? आइन्दा मेरा सामानहरू छुनुभन्दा अगाडि राम्रोसित विचार गर्ने। खोइ दे।
किन दिने म? यो के हो पहिला भनिस्यो न।
तैँले सोचे जस्तो केही पनि होइन। खै त्यो पोको यता दे, तँलाई काम छैन।
अब यो लगेर म बुवा हजुरलाई देखाइदिन्छु।
के भनिस्? एउटा कुरा याद राख, मैले तँलाई सधैँ माया गरोस् र म तेरो सधैँ आँखा अगाडि होस् भन्ने त चाहन्छस् भने पनि आफ्नो जबान बन्द गरेर राख। होइन भने यो घर परिवार सारा श्री सम्पत्ति तँलाई छोडेर म कहिल्यै नआउने गरी गरिदिन्छु, बुझिस्?
बिन्ती छ, त्यस्तो नभनिस्यो। बल्ल बल्ल त आइसकेको छ, फेरि पनि घर छोडेर जाने कुरा नगरिस्यो। बरु म हजुरले जे भनिसिन्छ त्यही मान्न तयार छु।
हो, मैले भनेको मान्छेस् र यो घरमा बस्न मन छ भने मैले भनेको खुरुखुरु मान्ने, घरमै बस्ने। मेरो काममा टाङ अडाउने काम गर्ने होइन। खै त्यो पोकोले मलाई गाउँतिर जानु छ।
बिना काममा गाउँमा किन जानु पर्यो त? अनि यो हजुरले खाइसिन्न भने किन बोकेर हिँडिसिन्छ त? बरु म यतै फोहोरमा फालिदिन्छु नि।
मैले नखाए पनि मेरा साथीहरू त छन् नि, तैपनि मैले खाएर तँलाई हुन्छ चाहिँ के भन् त?
तँलाई म कोच्याउन आएको छ, त्यसमाथि मुख गनायो भन्छस् भने पनि तँ र म एउटै कोठामा नसुतेको पनि धेरै भइसक्यो।
अनि यसरी श्रीमान श्रीमती किन छुट्टै सुत्नु पर्यो त? आमाले पनि धेरै गाली गरिसकेको छ। आखिर म हजुरकै श्रीमती त हो नि, मेरो पनि रहर र इच्छा हुन्छ हजुरसँगै रातभरि सँगै बसेर सुख दुःखको कुरा गर्ने कत्रो रहर छ मेरो।
तँलाई आफ्नो रहरै मेटाउनु छ भने एउटा केटा खोजेर पहिलो जान सक्छस्। मसँग एउटै खाटमा सुत्ने र खुसी हुने सपना देख्न छोड्दे, बुझिस्? खोइ यो।
यता सुनिस न, अरूले खाए पनि हजुरले चाहिँ नखाइस्यो है।
बुहारी, अनि तिमी किन रोएकी? त्यो पोकाभित्र के रहेछ केही पनि भनेनौ।
होइन बुवा, पोकाभित्र केही पनि थिएन, त्यही अलिअलि कागजको पोको मात्र हो।
ए, मैले त त्यसले गाँजा चरसै फेरि खान थालेछ कि भन्ठानेको बुहारी। अब आधा रातमा आउँछ म सुतिसकेपछि, कतै त्यसले जाँड रक्सी त खाएर आउँदैन बुहारी?
होइन होइन बुवा, हजुर उहाँले चुरोट त खाइसिन्न।
ल ठिक छ बुहारी, त्यसलाई तिमीले माया दिएर राम्रोसँग सुधार। तिमीहरूसँगै बिहे भएका सबैका छोराछोरी भइसके, तिमीहरूमा पनि के तुस छ भने भन, समयमा उपचार गरौँ। मलाई पनि यो आँगनमा नाति नातिना खेलेको हेर्ने साह्रै ठुलो रहर छ।
ससुरा जस्तो मान्छेलाई म कसरी भनौँ तपाईँको छोराले मलाई बिहे गरेर ल्याएपछि एक रात पनि मसँग सँगै काटेको छैन भनेर। मलाई छुन त परको कुरा, छुट्टै ओछ्यानमा सुत्नुहुन्छ। यो कुरा कसरी सम्झाउँ बुवा म हजुरलाई? हाम्रो सन्तानको सपना देख्नु सपना मात्र हो बुवा, अब हाम्रो सन्तानको भविष्य देख्नु बेकार हो बुवा। अब
तिमी किन टोकेकी बुहारी?
टोलाएको छैन बुवा, हजुर बस्दै गरिस्यो, म भित्र खाना बनाएर ल्याउँछु है।
ल जाऊ ल।
यो गाउँमा सारा मान्छे सम्पन्न भए, तर दलितमा तपाईँ र छेत्रीमा म जति गए गुज्रेको कोही पनि भएन, बुझ्नुभयो? जताततै विकास भयो, सम्पन्न भयो, समृद्धि भयो भन्छन्, तर खोइ हामीलाई कहाँ भयो विकास? न तपाईँको परिवारमा विकास भयो, न मेरो परिवारमा विकास भयो, न तपाईँको व्यक्तित्व सुधार भयो, न मेरो व्यक्तिगत आचरणमै सुधार भयो।
अब जे जति भए पनि तिनै नेतालाई भएको के अरे। अब तपाईँ हामीले जति दस नौरा खाए पनि यस्तै हो, हामीलाई भोकमारीले छोडेन त।
त्यो सामन्ती साउसँग ऋण नलिउ भन्छु, चाडबाड आउँछ, तिथि श्राद्ध आउँछ, अब महँगै भए पनि ब्याज तिरेर लिनै पर्यो। ब्याज तिरेर पैसा लियो, सधैँ ङ्वार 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 गरिरहन्छ।
तपाईँको त धन्न त्यो पैसा मात्रै लिएर जान्छ, मेरो त पैसाको ब्याज मात्रै होइन, छोरीको इज्जत समेत धुजा धुजा पारिसक्यो।
त्यसले मेरो श्रीमती माथि चाहिँ कुदृष्टि नलाएको हो र बिचरी त्यही सहन र खप्न नसकेर त अहिले माइत गएर बसेकी छे।
बरु तपाईँ पनि यसो ससुरालीतिरै गएर श्रीमतीसँगै बसे हुन्छ नि, किन श्रीमान श्रीमती छुट्टिएर बस्नु पर्यो त?
यहाँ आफ्नै कोदो र मकै फल्ने भिरपाखा छ त ज्यान पाल्न धौधौ छ, त्यहाँ ससुरालीमा बुढी पठाएर के गर्नु? ससुराली पनि हुने खाने छैनन्, त्यही एउटा छोरीलाई त बल्ल बल्ल पालेका छन्। म पनि गएँ भने त झन् बोझ हुन्न र?
कहिलेकाहीँ त मलाई पनि यो साउको अत्याचारले गर्दा त्यो भातमा सबै विष मुछेर झ्याम झ्याम खाइदिउँ र बच्चाहरूलाई बुढीलाई पनि खुवाएर सबैजना मरिदिउँ जस्तो लाग्छ भने।
है, के कुरा गरेको त्यस्तो? त्यस्तो पनि सोच्ने हो? अब हामी बिस्तारै लड्नुपर्छ, त्यो साउसँग जुझ्नुपर्छ, बोल्न डराउनुहुन्न, हाम्रो इमान बेचेर खानुहुन्न। बिस्तारै गाउँलेलाई हामीले कुरा बुझाउनुपर्छ र सबैलाई सम्झाउनुपर्छ। सबैजना पहिलाभन्दा धेरै शिक्षित पनि भइसकेका छन्, बुझ्नुभयो?
सबैजना बलेकै आगो ताप्ने त रहेछन् नि। अब हुने खानेसँग छोडेर तपाईँ हामीसँग को लाग्छ? धन्न तपाईँलाई त परेको बेला छरछिमेकले सहयोग गर्छ, अब मलाई त दलित भनेर कसैले वास्तै गर्दैन।
अब त्यसरी हेप्न पाइँदैन।
सबै जाति समान भन्ने नारा लागिसक्यो। हाम्रो गाउँमा मात्र हो कुरा नबुझेका, अशिक्षित भएका। अन्तत मान्छे शिक्षित भइसके। अब त मान्छेलाई काट्दा एउटै रगत बग्छ भनेर नारा लगाउन थालिसके। छुवाछुत हटिसक्यो।
हेर्नुहोस्, हाम्रो गाउँमा त ठुला बडालाई हाम्रो छोरी बुहारी मात्रै चल्छ, तर हामीले छोएको पानी चल्दैन। ती सहरमा बस्ने ठुल्ठुला नेताले ठुल्ठुला भाषण चिप्ला कुरा गरेर के काम? अहिलेसम्म हामीले केही न्याय पाएको छैनौँ क्यारे।
के गर्नु, छुवाछुत अन्त्य भयो, नयाँ कानुन बन्यो भन्छन्, तर त्यही कानुन कार्यान्वयन गर्ने ठाउँमा सामन्ती शोषक, दलाल र भ्रष्टाचारी पुगेपछि त्यो कानुनको के काम भन्नु त?
यो जात भात, ठुलो सानो, धर्म सर्म सबै कुरा यो पैसा हुने र नहुने बिचको लडाइँ रहेछ।
त्यो त देख्नु भएन, यही गाउँमा प्रश्न छ नि। मेरा 13 दिने दाजुभाइका खलक हाम्रो काजी जस्तै धनी छन्। काजी पनि उनीहरूलाई नमस्कार गर्छन्, सबै दोहोरो आदान प्रदान चल्छ। अब म सबैभन्दा गरिब छु, हेपिएको, थिचिएको, पेलिएको छु।
मैले टन्न पैसा कमाउन सकेँ भने यही समाजले, यही गाउँले मलाई पनि राजा मान्छ।
त्यसमा त दुई मतै छैन नि। टन्न पैसा कमायो, घाँटीमा सिक्री ढल्कायो, ठुलो घर बनायो अनि गाडी चढ्यो भने सबैले नमस्कार गर्छन्, सम्मान गर्छन्। तर त्यो मान्छे दलितै किन नहोस्, कसैले उसलाई दलित भनेर सानो ठुलो भेदभाव गर्दैन। तर तपाईँ हामी पैसा कमाउन नसक्नेलाई मान्छे समेत गन्दैनन्।
त्यसैले त भन्दैछु त, यो सानो ठुलो, उच्च निच सबै कुरो यो पैसाले गर्दाखेरि भएको।
त्यही पैसाको लागि त तपाईँ हामी सधैँ दिनरात तडपिन परिरहेछ नि। अब जति कुरा गरे नि यस्तै हो। अहिले म लागे पनि है। ल त ल, अब तपाईँ एकछिन हावा खाने होला।
हस्, हजुर।
ओहो, आराम हुनुहुन्छ? धेरै दिनदेखि मैले हजुरलाई भेट्न खोज्दै थिएँ, बल्ल आज भेट भयो।
त्यस्तो के काम थियो र? मैले गरेर हुने काम रहेछ भने म गर्छु नि, भन्नु न।
तिमीसँग मेरो जिन्दगीको केही महत्त्वपूर्ण कुराहरू गर्नु छ।
ल भन्नुहोस्, के कुरा हो? यदि तपाईँको बुवासँग लिएको पैसाको कुरा हो भने बुवालाई भनिदिनुहोस् कि म यो महिनाको अन्तिमसम्म जसरी पनि तिर्छु भनेर।
ए, त्यो बुवा हजुरको कुरालाई लिएर? अह, त्यो कुराको मलाई कुनै टेन्सन छैन। कुरा के हो भने सानो काजीको बिहे गर्ने बेलामा तिमीले नै मलाई लाख सम्झाएर खानदानी परिवार हो भनेर भनेको थियौ नि, त्यही कुरा गर्नु छ। मैले नमान्दा नमान्दै पनि बिहे गर्न सोच्नलाई बाध्य बनायो।
तर के बिग्रेको छ र? काजीको गाउँभरि रवाफ छ, तपाईँहरूको त्यत्रो खेती जग्गा जमिन छ, सबैले तपाईँलाई कजिनी भनेर नमस्कार गर्छन्, जतासुकै रवाफ छ, के बिग्रेको छ ल भन्नुहोस् त?
तर जिन्दगीमा पैसा र सम्पत्ति मात्रै सब थोक होइन रहेछ। मान्छेको जीवनमा सबभन्दा ठुलो खुसी नै नभएपछि जाबो पैसाको के काम?
कस्तो खुसी? यहाँभन्दा अरू खुसी के चाहियो तपाईँलाई?
त्यसरी मलाई हजुर तपाईँ भनिराख्नु पर्दैन। जसरी बिहे अगाडि तिमी भन्नुहुन्थ्यो नि, त्यसरी नै तिमी भन्नुभयो हुन्छ।
किन र कजिनी साहब, मेरो गर्दनमा तरबार चलाउन मन छ कि काजीहरूलाई भनेर मेरो जिब्रो थुत्न लाउन मन छ तपाईँलाई?
अह, होइन, आफूभन्दा सानो मान्छेलाई तिमी भन्दा के फरक पर्छ र?
पर्छ कजिनी साहब, धेरै फरक पर्छ। तपाईँहरूलाई नपर्ला, तर हामी जस्तो गरिबलाई पर्छ। हिजो गाउँमा तपाईँ बिहे नगर्दा मैले जान अन्जानमा तिमी भने होला, तर अहिले मैले तपाईँलाई तिमी भन्न थालेँ भने धेरै ठुलो फरक पर्छ, बुझ्नुभयो?
मैले नै अनुमति दिएपछि कोसँग डर भन त?
तपाईँ र तपाईँको ससुरोसँग। अब तपाईँ र मेरो खानदानको बिचमा ठुलो फरक छ, बुझ्नुभयो? हिजोसम्म के थियो थाहा छैन, अब त यहाँ तपाईँ र म बसेर कुरा गरेको मात्र पनि कसैले देख्यो भने मेरो ज्यान जान सक्छ। गएँ म।
पर्ख, कोसँग डराउनु? के गरेको छ र डराउनलाई? आज मेरो मनको गाँठो खोल्नलाई मद्दत गरिदेऊ।
यो कस्तो धर्म सङ्कटमा पार्न खोज्दै हुनुहुन्छ तपाईँ? मैले तपाईँलाई के सहयोग गर्न सक्छु भन्नुहोस् त? तपाईँ खुरुक्क आफ्नो बाटो लाग्नुहोस्, मलाई मेरो बाटो जान दिनुहोस्।
पर्ख एकछिन, आज तिमीले मेरो कुरा सुनेनौ भने र के ठिक हो के बेठिक हो त्यो पनि मलाई।
होइन, म तपाईँको के लाग्छु हँ? किन मलाई यसरी फसाउन खोज्दै हुनुहुन्छ? मैले तपाईँको के चाहिँ बिगारिदिएको छु भन्नुहोस्, के कुरा हो छिटो भन्नुहोस्, नत्र म जान्छु।
परिवार तिम्रो पनि छ, परिवार मेरो पनि छ, तर यथार्थमा दुवैजनाको छैन। तिम्रो श्रीमती भएर पनि नभएसरी छ, अनि मेरो श्रीमान भएर पनि मरेतुल्य छ।
यो कस्तो कुरा गर्नुभयो तपाईँले? मेरो श्रीमती मेरो राजी खुसीले माइत गएकी हो, बेला बेलामा हाम्रो भेट पनि हुन्छ, हामी दुईको एक अर्कामा प्रेम पनि छ। अनि तपाईँ भन्दै हुनुहुन्छ श्रीमती भएर पनि नभए सरी भयो। ल भन्नुहोस् कसरी?
हो, मेरो त दह्रो साथमा देखिन्छ, तर भएर पनि केही काम छैन।
किन नहुनु? त्यो त अब काजी खानदानको रवाफै त्यस्तै हुन्छ त के गर्नुहुन्छ?
म तिमीलाई कसरी भन्नु यो कुरा? म त्यो घरमा नोकर्नीको रूपमा मात्रै छु। यो सिन्दुर र यो पोते सब काजी खानदानको लागि देखावटी मात्रै हो। यो पोते र सिन्दुरमा मेरो श्रीमानको यति पनि माया मिसिएको छैन।
हेर्नुहोस्, किन त्यसरी आत्तिनुहुन्छ त? काजी सहरबाट आउनु भएको भर्खर 2-4 दिन त हुँदैछ, बिस्तारै तपाईँको मायामा पग्लेर फेरि तपाईँलाई धेरै माया गरिहाल्नुहुन्छ नि, किन यसरी आत्तिनु भयो भन्नु त?
थाहा पाएर पनि किन थाहा नपाएको जस्तो गर्छौ? पर स्त्रीसँग लागेको पुरुषले कहिले घरको श्रीमतीलाई माया गर्छ?
त्यो त ठुला बडा काजीहरूको खानदानी पारा नै हो। हाम्रा चेलीबेटीहरू बचाउन गाह्रो भएर धौधौ भएर त मेरो श्रीमती आज माइत गएर बसिरहेकी छे।
त्यसैले त भन्दैछु, आवाज उठाऊ। कति सहेर बस्छौ अन्याय र अत्याचार? कमसेकम तिमीहरूले आवाज उठायौ भने मैले पनि मुक्ति पाउँछु कि भन्ने आश छ।
हामीले काजीको थिचोमिचो र शोषणको बारेमा आवाज उठाउँदा तपाईँलाई चाहिँ फाइदा के पुग्छ भन्नुहोस् त?
आवाज र माग सुरु सुरुमा सानो देखिन्छ, पछि लहरो तान्दा पहरो थर्किन्छ।
मैले तपाईँको यो कुरा त बुझिनँ त।
पछि बिस्तारै बुझ्नुहुन्छ, अहिले छड्नुहोस्।
तैँले धेरै कुरा बुझिराख्न जरुरी छैन बाबु। तैँले बिहे गरेपछि श्रीमतीलाई तिमी भनेर सम्बोधन गर्ने र उसलाई धेरै माया गर्ने र आफूलाई स्याहार सुसार गर्ने नोकर्नी बनाउने।
नै बा, म त साँच्चीकैको बुढी बनाउने हो, अनि अँगालो हाल्ने, मुही खाने, अनि माया पनि गर्ने हो म त।
अब तैँले के के गर्छस् त्यो मलाई बताउनु जरुरी छैन। अब यो घरमा टिक्ने र मिले एउटा नाति जन्माउने काम गरिस्। तेरो दाई भनाउँदोको कुनै टुङ्गै छैन।
म त अब यस्तो भइहालेँ बा, म त सन्तान त फुटबल टिमै जन्माउने हो। आफू यस्तो भएर फुटबल खेल्ने सपना पुरा गर्न पाइएन, न मेरा सन्तानहरूलाई पुरा गरिदिन्छन् कि।
धेरै मनको लड्डु घिउसँग नखा केटा, पोखिएला। एउटा स्वास्नी त पाल्न सक्ने कि नसक्ने हो थाहा छैन। नामर्द नानाभाँती सपना देख्छ। पहिला केटी भेटेर बिहे गर्नु परेन?
तपाईँ राम्रोसँग नतातेर हो के बा, नत्र तपाईँले चाहने हो भने मलाई सौपुदे केटी काहीँ न काहीँ त कसो नपाइएला नि।
अब बल जफ्ती एउटा केटी उठाएर नल्याई भएन, के गर्नु? सिधा औँलाले घिउ नआउने रहेछ।
नआयो औँलो टेढो पार्ने नि बा, जसरी भए नि घिउ निकाल्ने चाट्ने हो।
अब यो बुढेसकालमा कुनै कुकर्म नगरौँ भनेको, अब तेरो कारणले फेरि कुनै उपद्रव नगरी सुखै नपाइने भयो।
अनि दाइ चाहिँ घरमा श्रीमती हुँदा हुँदै बाहिर केटी जुत्ता फेरे जस्तै फेरेर हिँड्ने, अनि म चाहिँ मान्छे होइन र बा।
तँलाई मान्छे नै होइन भनेर कसले भनेको छ र? अलिकति त हिँड्न र चल्न सक्ने मात्रै भएको भए तँलाई त हेर केटीको म लाइन लगाइदिन्थेँ।
म त्यो दाइ जस्तो राम्रोसँग हिँड्न डुल्न सक्ने भइदिए भए तपाईँले लाइन लाउनै पर्दैन थियो नि, म आफै लाइन लगाइदिन्थेँ नि। आखिर छोरा कसको हो? तपाईँको इज्जत धान्नको लागि पनि म एक दर्जन केटी लाइन लगाइदिन्थेँ।
तँलाई बज्या, बुढी भनेको त एउटै ल्याउने हो, बाहिर घुमाउने डुलाउने भनेको त अर्कै कुरा हो।
हो, मलाई चाहिँ एउटा बुढी ल्याइदिनु भने हो क्या, मलाई एउटा बुढी जसरी भयो नि ल्याइदिनु होइन भने म त भोलिदेखि भातै नखाइकन अनसन बसिदिन्छु।
के कुरा गर्छ यो?
त टेन्सनै नगर्न, बरु ल राम्रोसित बना। अनि छ नि यो कुरो घरमा गएर मेरो बालाई भनेर जस भने नि म जति नराम्रो कोही पनि हुँदैन नि, म तेरो हात खुट्टा भाँचिदिन्छु नि फेरि, विचार गरे।
भन्दिनँ भन्दिनँ, ज्यान जाला भन्दिनँ।
भएन, पहिले नि त हान्न पऱ्यो नि त।
ओहो, बास्ना त मजाको आयो त काजी साहब।
हिँड दादा, खान्छस्?
ल्याउनुहोस् एक पक तानौँ।
जुठो नहाली हान है। के गर्नु, बाबुआमाले भने बेला पैसा दिँदैनन्। यस्तो खानेकुरा त कति छ कति। म तँलाई सहरबाट लिएर आएर थरी थरी चखाउँथेँ नि, यो खानुको मजै बेग्लै छ क्या।
यतिसम्म चाहिँ ठिकै हो, शिवजीको प्रसाद। अरू जे पाए त्यही चाहिँ खानु न है काजी साहब।
तँलाई के थाहा जिन्दगीको मजा केमा छ भनेर। अब यो खाएपछि एक झ्वाक लाग्छ होइन, अनि म त्यो मुसौरीलाई भेट्न जान्छु।
आ खाएर चाहिँ नजानुहोस्, जहिले गए पनि त्यो तपाईँकै हो काजी साहब।
यसको ट्रिपमा गर्लफ्रेन्ड भेट्न जानुको मजै छुट्टै छ के। यता एउटा नसा, उता अर्को नसा, डबल नसा, नसा नसा।
कति नसै नसा चाहियो काजी साहबलाई।
ल तँ यो सक अनि दुईटा दामी माल बनाएर राख, म उता गर्लफ्रेन्ड भेटेर आउँछु।
हुन्छ काजी साहब।
चुरोट त छ होइन तँसँग?
छ छ छ।
होइन, त्यो काजी घरमै आएर करायो भन्दैमा तेरो आमालाई माइतै भाग्नुपर्छ? होइन, जे परे पनि मिलाउने म थिइनँ।
अब के गर्नु त बा, तपाईँले आफ्नो जातको बिहे गर्न जान्नु भएन, फेरि आमाको तपाईँको जस्तो ठुलो मन पनि त छैन नि। गरिब भइयो, त्यसैमा दलित परियो, अनि थिचोमिचोमा परेपछि डर त भइहाल्छ नि।
अलिकति मात्रै पैसा कमाउनु पाएको भएर त्यो काजीको ऋणमा डुब्न नपरेको भए त्यो काजीलाई उहिले पाजी बनाइदिन्थे र तेरो इज्जतमाथि हात लाउने काजीको त्यो हात चट्टै काटिदिन्थे।
हो, पहिला मलाई ललाइ फकाइ गरेर झुटो आश देखाएर मेरो इज्जतमाथि हात हाले होलान्, तर अहिले मैले आफ्नो मनैदेखि आफ्नो जिउ ज्यान सुम्पिएकी छु।
होइन, त्यसको स्वास्नी घरमा देखिनस्, तँलाई बिहे गर्दैन, तँलाई त लान्छ, थोत्रो बनाउँछ, बाटोमा छोडिदिन्छ, अनि झन् हाम्रो त इज्जतै जान्छ।
अब मेरो इज्जत जति जानु थियो गइसक्यो, अब कति जाला र बुवा? काजीले मलाई मायामा फसाएर तडपाउनु तडपाए, अब तडपिने पालो उनको। अब म बिस्तारै सानो काजीलाई आफ्नो बसमा पारेर म तडपाउँछु तिनलाई, हेर्दै जानुस् बुवा।
पारिस बसमा तँभन्दा राम्रो भेट्टायो भनेदेखि तँलाई त छोडिदिन्छ, उही नपाउन्जेल मात्रै तँलाई खेलाउने हो। यो सब हामी गरिब भएर तिनले हेपेका हुन्।
भनिसके त बा, यसको मूल्य सानो काजीले नराम्रोसँग चुकाउनुपर्छ। केही दिन तपाईँ धैर्य मात्रै गर्नुहोस्।
हेर छोरी, तँ आगोसँग खेलाँची सम्झेर खेल्न खोज्दैछस्, अरूलाई सिद्धाउँछु भन्दा आफै सिद्धिलिस् भन्ने डर लागिरहेछ मलाई।
मलाई जे जति हुनु थियो भइसक्यो बा, अब सहने पालो सानो काजीको। मैले यो कदम सोचेर सम्झेर नै चालेकी छु।
खै अब बदला लिन्छु नि भन्छेस्, त्यही सानकाजीसँग लपक्क परेर नि हिँड्छेस्, तेरो कुरो नि बुझि नसक्नु छ।
आफूलाई डस्न आउने सर्पलाई पहिला दुध पिलाउन जरुरी हुन्छ, त्यसपछि मौका छोपेर त्यसको घाँटी पक्रेर कहिले नउठ्ने गरेर पछार्नुपर्छ।
आ यस्तो कुरा बुझ्दिनँ छोरी, मलाई त डर पो लागिरहेछ। बरु यो गाउँ छोडेर बसाइ पो सर्ने हो कि क्या हो, मलाई त डर पो लागिरहेछ। यहाँ बस्यो भने तँलाई काजीकै याद आइरहन्छ जस्तो लाग्यो मलाई।
अब यो गाउँ छोडेर बसाइ सरेर जानै पर्छ भने पनि ती काजीहरू जान्छन्, म यो गाउँ छोडेर कहीँ पनि जाँदिनँ। पहिले त गाउँ छोडेर सहरमा गएर बसे, अब त म तिनीहरूलाई वनवास नै पठाउँछु।
तेरो योजना चाहिँ के छ मलाई प्रष्ट पार त।
फलाम नतातिएसम्म हतौडा हान्न मिल्दैन बा, धैर्य गर्न सिक्नुहोस्।